आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएपछि यसको पक्ष र विपक्षमा मुलुकमा ठुलै बहस भइरहेको छ। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेर उपप्रधान तथा गृहमन्त्री भइसकेका लामिछानेको यो अवस्था किन भयो त? आज मैले कार्यक्रममा यो विषय उत्खनन गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ लामिछानेसँग लामो सङ्गत गर्नुभएका धर्मेन्द्र सापकोटा। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ रवि लामिछानेसँग लामो सङ्गत गर्नुभयो, कति समय सङ्गत गर्नुभयो?
अब हेर्नुहोस्, पत्रकारिताको हिसाबमा चाहिँ म पनि पत्रकारिता फिल्डमा धेरै वर्ष बिताएको मान्छे, उहाँ पनि पत्रकारिताको फिल्डमा धेरै वर्ष बिताउनु भएको मान्छे। राजनीतिक रूपमा केही समय उहाँको र मेरो सङ्गत भयो। उहाँ पार्टी सभापति, म चितवनको सभापति।
चितवन जिल्लाको सभापति। मैले तपाईँलाई त्यही जोड्न खोज्दैछु, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन जिल्लाको सभापति रहनुभयो, अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, अहिले छैन।
छोड्नुभयो?
हजुर,
तपाईँ राजनीति नै छोड्नु भएको कि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु भएको?
मैले अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ म पहिला पनि स्वतन्त्र मान्छे हो, अहिले पनि स्वतन्त्र छु भनेर भन्नु पऱ्यो। तर राजनीतिमा चाहिँ विचार चाहिँ राख्छु, तर राजनीतिको पोलिटिकलमा चाहिँ प्रत्यक्ष राजनीतिमा छैन।
मैले किन भने जति बेला रवि लामिछाने चितवनबाट जानुभयो, चितवनमा चुनाव जित्नुभयो, देश त्यहीँबाट चुनाव जितेर देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, त्यसमा तपाईँको हात छ। किनभने तपाईँले नै उहाँलाई सल्लाह गरेर अथवा तपाईँको नेतृत्वमा उहाँलाई चितवन लगियो, यो त सत्य हो नि।
हो, त्यो सत्य हो।
किन लानु भएको थियो, के देखेर लानु भएको थियो रवि लामिछाने?
यस्तो
अनुहार राम्रो देखेर कि, चिडिक्क परेको जिउडाल राम्रो देखेर कि, विचार राम्रो देखेर कि, व्यवहार राम्रो देखेर कि?
थियो, नेपालमा यङ इन्टरप्रेनर के अरे पोलिटिक्सलाई चाहिँ नेपालमा जबरजस्त रूपमा चाहिँ नेपाली राजनीतिमा ल्याउनु पर्ने थियो एउटा। दोस्रो कुरा, जुन अहिलेसम्म नेपालमा भएका राजनीतिज्ञहरूले चाहिँ ट्रायल एन्ड इरर, चार पाँचचोटि एउटै मान्छे प्रधानमन्त्री हुने, चार पाँचचोटि चाहिँ संसद पनि सांसद पनि लगातार त्यही मान्छे भइरहने, बाचुन्जेल भइरहने, नेता पनि तिनीहरू नै भइरहने, त्यो चिजको तोड्नका लागि स्वतन्त्र मुभमेन्ट चलाएर बसिरहेको बेलामा चाहिँ युथहरूको जबरजस्त चाहिँ इन्टरफेरेन्सका लागि त्यो बेलाको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा युथहरूको जुन उसबाट बनेको पार्टी थियो, त्यो आवश्यकता थियो, त्यस कारणले गर्दा त्यहाँ आएको हो।
बाँचुन्जेल भइरहने भनौँ न होइन, कतिपय त बाँचुन्जेल देखिन्छ।
र रवि लामिछानेको पनि त्यो बेलामा आवश्यकता थियो, त्यस कारणले लगिएको हो।
अनि तपाईँ लानुभयो, चुनावहरू पनि जिताउनु भयो, अनि धेरै लामो समय तपाईँ फेरि रहनु भएन त्यसमा, किन?
हजुर, अनि त्यसको दुईवटा कारण छ।
त्यो चाहिँ तपाईँ त्यो रहस्य खोलिदिनुहोस् त।
त्यसको दुईवटा कारण के थियो भने, एक त पार्टी पोलिटिक्समा रहने नरहने भन्ने कुरा छ, किनभने फेरि त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि स्वतन्त्र रहेन, पार्टी नै रह्यो।
राजनीति रह्यो,
हामी चाहिँ स्वतन्त्र मुभमेन्टलाई अगाडि बढाएको मान्छे, त्यो राजनीतिक रूपमै अगाडि बढ्यो र धेरै अरू क्रियाकलाप पनि अरू राजनीतिक पार्टीको जस्तै राजनीतिक चरित्र भयो।
बढाएको मान्छे,
त्यो पोलिटिक्स पार्टी भइसकेपछि राजनीतिक चरित्र हुने नै भयो, त्यो भएन। दोस्रो कुरो चाहिँ अब चितवनमा बसेर राजनीति गरिरहनु मेरो आफ्नो कार्यव्यस्तता कारणले गर्दा पनि भएन। दोस्रो कुरो विचारहरू पनि मिलेन।
विचार मिलेन होइन। मैले तपाईँलाई किन जोडेको भने तपाईँ पनि विश्वको समृद्ध मुलुक मानिन्छ नि त बेलायत होइन, तपाईँ त्यहाँ अध्ययन गर्नुभयो, पढ्नुभएको, सायद व्यवसाय पनि तपाईँले गर्नुभयो होला, त्यो छोडेर तपाईँ नेपाल फर्किनु भएको कारण मैले तपाईँलाई यो कुरा सोधिरहेको छु।
हजुर हजुर
तपाईँले धेरै सपना बोकेर रवि लामिछानेलाई त्यहाँ लानुभयो, तपाईँकै नेतृत्वमा त्यहाँ लग्यो नि त, तपाईँ चितवन जिल्ला सभापति भएपछि नाताले होइन, र ती सपनाहरू उहाँबाट पुरा हुने देख्नु भएन, त्यसकारण उहाँको हात समाउन छोडिदिनु भयो कि अथवा तपाईँका अपेक्षा पुरा भएनन् र उहाँलाई धोका दिनुभयो?
हजुर हजुर, सभापति भएको नाताले मेरो अपेक्षै थिएन, मेरो कुनै अपेक्षा पनि थिएन। मेरो अपेक्षा जे थियो त्यो चाहिँ पुरा भएको छ। मेरो अपेक्षा के एक्ज्याक्टली नेपालमा युथहरूलाई, युवाहरूलाई चाहिँ, पढे लेखेका युवाहरूलाई चाहिँ राजनीतिमा इन्टरफेयर गराउनु थियो, नेपाली करेन्ट पोलिटिक्समा ल्याउनु थियो।
किन नयाँ अनुहारहरूलाई जिताउँ भन्ने तपाईँको अपेक्षा थियो?
त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट नेपालमा जसले जेसुकै भन्नुहोस्, आजको दिनमा नेपालमा युवाहरूको संसदमा यदि जबरजस्त इन्टरफेरेन्स छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका युथहरू जुन छन् अथवा जुन सांसदहरू छन्, आजको संसद हल्लाएको तिनीहरूले नै
ठिक छ, पढेका भन्नुभयो, रविजीको त फेरि तपाईँ त्यस्तो तपाईँ जस्तो विद्वता भएको मान्छे त होइन, बोल्ने कला त होला होइन?
होइन। रविजीको सवालमा पढाइ पनि दुई किसिमको पढाइ हुन्छ, एउटा होइन पढ्दै नपढाइ त होइन, पढ्दै नपढाए त होइन नि, जस्तो 8 कक्षै पास गरे त होइन नि त। कमसेकम नेपालको सेकेन्डरी लेभल पास गरेर 11-12 कम्प्लिट गरेर अमेरिकाको विभिन्न एक्सपिरियन्स गरेर नेपालको पोलिटिक्समा पनि विभिन्न एक्सपिरियन्स गरेर पत्रकारिताको क्षेत्रमा लामो अनुभव भएको एक्सपिरियन्सको आधारमा उहाँसँग नलेज छ।
ल मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले जे अपेक्षा राख्नु भएको थियो रवि लामिछाने त्यो चाहिँ पाउनुभयो कि भएन?
एउटा कुरा के छ, मैले तपाईँलाई भने नि, रवि लामिछानेले जुन किसिमको नेपालको पोलिटिक्समा हस्तक्षेप गर्नुभयो नि, त्यो सायद हामीले रवि लामिछानेले यदि राष्ट्रिय स्वतन्त्र पार्टी नजन्माएको भए त्यो हस्तक्षेप हुन्थेन
हस्तक्षेप गरे भनौँ न होइन? अरू पार्टीमा पनि युवाहरूको उदय हुन्थेन भन्ने खालको कुरा होइन?
हुन्थेन हुन्थेन।
अब त्यो पार्टीको बात चाहिँ के हो मलाई एकपटक जान्न मन लाग्यो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, किनभने राजनीति चाहिँ वादले चल्छ, विचार भन्छ नि, विचारले वाद सङ्गठित भएपछि वाद हुन्छ होइन? त्यो पार्टीको वाद चाहिँ के हो? वाद छ कि छैन त्यो पार्टीमा?
त्यो पार्टीको वाद भनेको नेपाली वाद। मैले तपाईँलाई भन्छु, प्योर नेपाली जनताको जीवनस्तर कसरी उचाल्ने, इन्टरनेसनल एरेनामा डेभलपमेन्ट जसरी भएको छ नेपालको डेभलपमेन्ट त्यसरी नै गर्ने हो। नेपाली जनताको आफ्नै किसिमको पहिचान बोकेको, आफ्नै राष्ट्रवाद बोकेको वाद नै राष्ट्रिय स्वतन्त्र पार्टीको वाद हो। त्योभन्दा बाहेक केही छैन।
त्यसलाई होइन भनेपछि त्यो वाद विचारविहीनता छ त्यसमा होइन?
एकजना के विचार, तपाईँको मार्क्सको विचार बोकेर तपाईँलाई आउन हुने, लेनिनको विचार बोकेर तपाईँ आउन हुने, अनि नेपालकै आफ्नै चाहिँ तपाईँको जनमानसको कुरा, आफ्नै तपाईँको समाजको कुरा, आफ्नै सभ्यताको कुरा लिएर आउँदा चाहिँ तपाईँहरूलाई नहुने भन्ने चाहिँ के हो त?
होइन, मैले त्यो भनिनँ,
हो त के त? त्यो वाद भने के?
त्यसो भए त उहाँहरूले पृथ्वीनारायण शाहको पनि पूजा गरेको त देखिँदैन नि त राष्ट्रिय स्वतन्त्र, अथवा अर्को कसैको पनि हुन्छ नि त, कसै न कसैलाई त्यो होइन?
वाद भने के? पृथ्वीनारायण शाहको होइन। एउटा कुरा छ भने कुनै कुनै वंशवादको नबोकेकन हो, वंशवाद नबोके हो भनेको कुनै पनि वंशवाद नबोकेको कुरालाई तपाईँले नेपालीवाद बोकेन भन्ने कुरा त भन्नु भएन नि त।
होइन, मैले त्यो पनि भनेँ, काङ्ग्रेसको समाजवाद भन्ने छ होइन, राष्ट्रिय प्रजातन्त्र होइन, कम्युनिस्टहरूले कम्युनिस्ट आइडियोलोजी मान्छन् होइन।
होइन, ठिक छ। मार्क्सवाद भने के? मार्क्सवाद भने के? लेनिनवाद भने के? ल भन्नु नि त, वादकै कुराहरू। हजुर हजुर,
मैले तपाईँहरूकै आइडियोलोजीको कुरा गरिरहेको हो क्या, आइडियोलोजी बेगरको पार्टी त भत्ताभुङ्ग हुन्छ नि त।
होइन, आइडियोलोजी भने मैले त्यही त भने, तपाईँको लेनिनको आइडियोलोजी र मार्क्सको आइडियोलोजी बोकेर यो देशमा राजनीति गर्न चाहिँ तपाईँहरूलाई सर्वस्वीकार्य हुने?
होइन, त्यो राजनीति गर्नेहरूलाई भन्ने कुरा भयो, तपाईँहरूलाई उहाँहरूलाई भन्नुभयो होला होइन?
मैले भनेको तपाईँले बोकेको बात त त्यही न हो। होइन भने काङ्ग्रेसले बोकेको समाजवाद भने के हो? के हो समाजवाद?
त्यसको मार्गचित्र हुन्छ नि त, राजनीतिको मार्गचित्र होइन?
एक्ज्याक्टली हो, त्यही त भने त नेपाली जनताको विकास, नेपाली जनताको सभ्यता, नेपाली जनताको परम्परा बोकेर जुन वादमा विकास हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वाद भने त्यति।
त्यही हो। अब म तपाईँलाई यता लगाउने, अब रवि लामिछाने उदाउनु भयो होइन, उदाउनु त भएको हो नि त, यो त सत्य कुरा हो नि होइन?
हजुर, भएको हो, सत्य हो, सशक्त ढङ्गले, त्यसमा कुनै दोहोऱ्याइ नै छैन, छैन छैन छैन।
होइन, सशक्त ढङ्गले पनि उदाउनु भएको हो होइन, त्यसमा विवादै छैन होइन। जनताले उहाँहरूलाई, तर जनताले जुन ढङ्गको उहाँमाथि विश्वास गरेर उहाँ उदाउनु भयो होइन, त्यही अनुसार त उहाँले आफूलाई अगाडि बढाउन त सक्नु भएन।
हजुर हजुर, सुन्नु, दुईवटा कुरा यहाँनिर, एउटा दुईवटा कुरा छ। एउटा कुरा, रवि लामिछानेलाई कुन केसमा सजाय गरिएको त कुनै भ्रष्टाचारको केसमा त होइन।
ठगी छ, सुन्नु, ठगी छ।
म तपाईँलाई भन्छु, कुनै राजनीतिक चरित्र अरू गरेर अथवा राजनीतिक बेमानी गरेर त होइन। भनेको रवि लामिछानेले कुनै बेला जागिर खानुहुन्थ्यो, जागिर खाँदा कोही सेयर होल्डरले पैसा लिएर आयो, उहाँ एज अ एमडी भएको नाताले आज तपाईँ त्यो जुन टेलिभिजनमा जागिर खाँदै हुनुहुन्छ, भोलि त्यो टेलिभिजनको लगानीकर्ताले कहीँबाट पैसा लिएर आयो भने तपाईँलाई थुनिदिने।
होइन, त्यस्तो पनि होइन, मैले हस्ताक्षर गरेँ भने थुनिने हो, नत्र मैले त्यही भएर होइन,
म तपाईँलाई भन्छु, अब तपाईँले हस्ताक्षर त डेफिनेटली तपाईँ त आधिकारिक पोस्टमा भइसकेपछि तपाईँले हस्ताक्षर त गर्नै पर्छ, के त गर्दिनँ भनेर तपाईँले छोडिदिनु पर्यो। अब त्यो चिजमा
म चाहिँ मेरो लगानीकर्ताले होइन यहाँ सही गर्नु भनेर पैसा ल्याउनु भने म चाहिँ ल्याउँदिनँ, यो पनि क्लियर गर्नुपर्छ त्यो कुरा।
अब यो त्यो तपाईँको कुरा त प्र्याक्टिसमा के हो भने रवि लामिछाने त्यो बेलासम्म सहकारीका पैसा खर्च गर्नु कुनै अपराध थिएन कि हो। अब अहिले तपाईँले इच्छा राज तामाङलाई राज्यले थुनेकै छ होइन, अरू सहकारी काण्डका मान्छेहरूलाई पनि थुने, सबै थुने, भएका जति सबै थुनिएका छन् हो, अब थुनिएका छन्।
सबै थुनिएका छन् आका जति धेरै जस्तो होइन, कति फरार छन्, कति फेरि थपिएलान् होइन।
अब त्यो ती सबैलाई ल्याएर जोड्नु एउटा कुरा भयो। अब रवि लामिछानेको केसमा के हो भन्नुहुन्छ भने प्योरली रवि लामिछाने पत्रकारिता क्षेत्रबाट आएको र पत्रकारिताको क्षेत्रको उदयमान अथवा उदयमान के भनौँ, तपाईँको एक्सपिरियन्स, भयङ्कर एक्सपिरियन्स होल्डर र आफूलाई प्रुभन पत्रकार देखाएको मान्छे र कुनै टेलिभिजनले उहाँलाई हायर गर्यो हो। हायर गरेको सट्टा उहाँलाई के भन्यो भने तँलाई म स्यालेरी पनि दिन्छु र त सधैँ यही टेलिभिजनमा टिकिराख भन्नका लागि तँलाई म केही सेयर पनि दिन्छु।
कन्डिसन त्यति मात्रै हो, त्यहाँभन्दा बाहेक कन्डिसन होइन।
त्यो थियो होइन। तर एउटा कुरा अदालत छ नि त, हामी त स्वतन्त्र न्यायपालिकाको त हामी पक्षपोषक गर्छौँ नि त होइन, उहाँलाई सरकारले थुनेको पनि होइन, यो त अहिले त सत्य, यो त बुझ्नु पर्यो नि त होइन।
मान्छौँ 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 होइन, त्यो त बुझ्नु पऱ्यो।
अहिले अदालतको आदेशमा त्यो पनि पूर्वपक्षका लागि हो।
हजुर,
त्यसपछि उहाँलाई 1 करोड रुपियाँ धरोटीमा छोडेको थियो।
अब म तपाईँलाई यहीँ कुरा म भन्छु, यहाँनिर भन्छु, म तपाईँलाई के भन्छु भने तपाईँहरू सबैले एग्री गरेको कुरा के हो भने त्यो जुन पैसा छ त्यो सहकारीको पैसा हो। रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरे, यति हो कुरा, खेल यति हो।
खेल यति हो
अब यति सहकारीको पैसा हिनामिना गर्यो भनेर भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कहाँबाट आयो?
होइन, त्यो त भोलि अर्को आउँछ नि त, उहाँको चेकमा जसरी आउने जाने चलिरहेको छ त्यो अहिले म आउँछु त्यहाँ होइन, त्यहाँ आउँछु, किनभने त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा देखिने आधार होला होइन, होइन नियत होइन होइन
म ल ओके ओके, म सरकारको नियतको कुरा गरेँ, सरकारको नियतको कुरा गरेँ। तपाईँले सरकारले थुनेको होइन भन्दा भन्दै पनि मुद्दा लगाउने काम त सरकारको हो नि त।
होइन मैले होइन म त्यहाँ आउँदैछु होइन। संसदीय समिति बनेको छ होइन, त्यसमा त थोरै प्रोसेस छ नि त होइन।
छ
आउने हो भने आशंका गर्दा संसदीय समिति नियतले बनाइयो, सरकारले नियतले थुनु तपाईँको तर्कमा पनि। तर अहिले उहाँलाई अदालतले चाहिँ के गर्छ भने त्यहाँ प्राप्त प्रमाणहरू हुन्छ नि त होइन, मिसिल भन्छ त्यसलाई अदालती भाषामा, प्राप्त प्रमाणहरूका आधारमा तत्कालीन अवस्था भोलि रवि लामिछाने फेरि रिहा भएर फुलमाला लाएर आउन सक्नु पनि हुन्छ।
हुन्छ, रिहा हुन सक्छ
तर अहिले चाहिँ यो अवस्था त उहाँको आफ्नै कर्मले निर्माण गरे त हो नि त होइन।
अहिले। एउटा
कसैले उहाँलाई ल्याएर चाहिँ समातेर उहाँले चेकमा सही नगरेको भए राज्यले थुन्न त सक्दैन थियो नि त होइन।
त्यो कुरा मैले त्यही त भने, त्यो कुरामा चाहिँ रवि लामिछानेको यदि रवि लामिछानेले राजनैतिक अनैतिक चरित्र देखाएर पनि होइन, म तपाईँलाई भन्छु कुनै करप्सनको केसमा ल्याएर गरेको पनि होइन, हो सिम्पल जागिर खाँदाको सवालमा सहकारीको पैसा आएको थियो त्यो संस्थामा, जुन प्र्याक्टिसभन्दा फरक तरिकाले भयो र त्यस कारणले सहकारी केसमा उहाँलाई मुद्दा लगाइएको। यति, यहाँभन्दा अरू चरित्र केही पनि होइन।
ठिक छ, तर सहकारीमा त फस्नु त भयो नि त। अदालतले पनि उहाँलाई दोषी देख्नु भनेको त सुन्नु न, म चाहिँ दुधले धोएको छु भन्न मिल्छ अदालतले दोषी देखेपछि?
सर दुईटा कुरा छ। अदालतले मैले भने, मैले माने, मैले भनेको तपाईँलाई यही त भनेको, अदालतले उहाँलाई आजको दिनसम्म क्लिन चिट दिएको छैन, यति हो कुरा,
सत्य हामी यही विषयमै छलफल गरिरहेको छौँ नि त।
यति मात्रै क्लिन चिट दिएको।
तर रवि लामिछाने जस्तो पारदर्शिताको कुरा गर्ने, देश बनाउँछु भन्ने मान्छे होइन, अदालतकै काण्डमा पनि त नफसिदिएको भए त राम्रो हुन्थ्यो होला नि त होइन।
एक्ज्याक्टली मैले तपाईँले यही भने नि, रवि लामिछानेले राजनीतिक चरित्र अनैतिक गरेर होइन, म तपाईँलाई फेरि एक कुरा क्लियर गर्छु, रवि लामिछाने भ्रष्टाचारको केसमा गएर होइन, रवि लामिछानेले जागिर खाँदाखेरि, सिम्पल बुझ्नुहोस् है, एकदम सरल भाषामा भन्छु, रवि लामिछानेले जागिर खाँदाखेरि त्यसमा लगानी गर्ने लगानीकर्ताले सहकारीको पैसा ल्याएको, यति मात्रै हो है सर, यहाँभन्दा पर त्यसलाई सोच्नुभयो भने फरक फरक
एउटा सत्य कुरा चाहिँ के छ भने चेक सुन्नु न, म धेरै सोचेको थिएँ तर उहाँले व्यवस्थापकीय जिम्मेवारीमा हुनुहुन्छ नि त उहाँ होइन।
हो, त्यति मात्रै कुरा हो। व्यवस्थापकीय कोष
अनि व्यवस्थापकीय जिम्मेवारी भएको मान्छेले कहाँबाट पैसा आयो भन्ने त थाहा पाउनुपर्छ होला नि होइन।
एक्ज्याक्टली म तपाईँलाई भन्छु, पैसा कहाँबाट आयो पनि उहाँ म तपाईँलाई भन्छु त एउटा कुरा के भन्छ, कहाँबाट पैसा आयो त उहाँलाई थाहा भयो, सहकारीबाट पैसा आयो, तर सहकारीको पैसा
जनताको पैसा राखेको पैसा ल्याएर मस्ती गर्न त पाइँदैन होला नि त। सहकारीको पैसा नेपालको कानुनले त्यसरी सदस्य बाहेकका ठाउँमा लगानी गर्न पाइँदैन धर्म
बुझेँ सहकारीको पैसा हो मैले कानुनले त्यो भन्छ भने म तपाईँलाई कानुनले त्यो भन्छ, सहकारी विकास बोर्ड कहाँ छ त?
कानुनले त्यो भन्दो रहेछ नि त। त्यही कारणै म फस्नु भएको हो नि त। त्यो त उनीहरूले कानुन हेरेनन् होला, त्यो कुरा त मान्छु म होइन,
सुन्नु, म तपाईँलाई भन्छु, ए सर अहिले आएर तपाईँ सुन्नु न, अहिले आएर तपाईँले सुन्नुहोस्, प्रत्येक वर्ष के भन्छ, के गर्नुपर्छ?
हेर्दैन। अनि म सुन्नु न, हेर्दैन होइन, हेर्दैन, त्यस कारण मैले जे पनि गर्छु भन्न त मिलेन नि होइन।
हो म तपाईँलाई एक्ज्याक्टली म त्यही भनेर अनि त्यसको सजाय रवि लामिछानेले भोग्नु पर्यो के?
रवि लामिछाने जस्तो मान्छेले यस्तो पैसा ल्याउनु हुँदैन भन्नु पर्थ्यो कि पर्थेन मात्रै भन्नुको, अथवा गीतेन्द्र राईज्यू यस्तो पैसा कहाँबाट ल्याउनु भयो भनेर सोध्नु पर्थ्यो कि पर्थेन उहाँले मात्रै?
एक्ज्याक्टली म तपाईँलाई के भन्छु, ए सर तपाईँले भने, मैले भने माने, एक्ज्याक्टली रविलाई एक्ज्याक्टली म तपाईँलाई भने, मैले तपाईँलाई भने जितेन्द्र बाबु राईलाई उहाँले के भन्नुभयो भने ए यो सहकारीको पैसा नल्याम पनि भन्नुभयो होला, तपाईँलाई त थाहा छैन नि त त्यो कुरा।
उहाँको जुन पोस्ट छ सार्वजनिकै उहाँकै पक्षमा बढिराखेको छु मैले।
उहाँले जितेन्द्र बाबु राईले होइन यो त मेरो पर्सनल पैसा भनेको भए तपाईँले के गर्न सक्नुहुन्छ र?
तर उहाँले यस्तो भन्नुभएको छैन।
ए रवि लामिछाने सुन्नु न सर, दुईवटा कुरा छ।
उहाँले कार्यक्रम छोड्दा राम्ररी भन्नुभएको छ, पैसा कहाँबाट आयो, पैसा चेक काटेर आउँछ, यस्ता यस्ता शब्द प्रयोग गर्नुभएको छ नि त।
त्यो भन्नुभएको छ, मैले भने चेक काटेर आउँछ, सहकारीबाट आएको छ अथवा व्यक्तिगत रूपमा चेक काटेर आएको छ, जितेन्द्र बाबु राईको नाममा आएको छ, विभिन्न भन्नुभयो। मैले के भने त्यो केस मात्र सहकारीको केस हो है, अरू केस हुँदै होइन। रवि लामिछाने अनैतिक चरित्रको, रवि लामिछाने के होइन है, रवि लामिछानेले पोलिटिक्स राजनीतिक बेइमानी गरेको कुनै केस होइन। त्यस कारणले आजको दिनमा सबैले बुझ्नुपर्ने कुरा के हो भने रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ, रवि लामिछानेको स्वतन्त्र पार्टीले कुनै अनैतिक काम गरेको पनि छैन।
छ पार्टी व्यक्ति जोडेर पार्टी मुछ्न हुँदैन होइन, त्यो फरक कुरा होइन।
व्यक्तिले पनि राजनीतिक चरित्रमा व्यक्तिले पनि भ्रष्टाचार सुन्नु चल्छ।
भोलि रवि नहुँदाखेरि पनि पार्टी चल्न सक्छ होइन, चलाउन सक्छन् होइन।
अनि अर्को कुरा चल्न सक्छ,
बहुदलको सुन्दरता भनेको त्यही हो होइन।
त्यही हो। अर्को कुरा रवि लामिछानेले भ्रष्टाचार गरेर देश डुबाएर अनैतिक काम गरेर कुनै गरेर यो केस लागेको होइन, म तपाईँलाई भन्छु। र सुन ए सर,
तर जे भयो ठगी त लाग्यो नि, ठगी चाहिँ केस होइन।
लाग्यो, मैले माने लाग्यो त भने त मैले सहकारीको केसमा लाग्यो, तर रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै सहकारीबाट आफूले लोन ल्याए त होइन, ठग्या त सहकारी प्रत्यक्ष रूपमा।
होइन, उहाँ जोडिनु भयो, अब अदालतले पनि तपाईँ दोषी त गरेको छ होइन।
यतिमा तपाईँले यही बुझ्नु हो, एक्ज्याक्टली मैले यही भने उहाँ जोडिनु भयो। रवि लामिछानेले सहकारी ठग्या होइन कि सर, रवि लामिछाने जोडिनु भयो हो, यसरी बुझौँ है, जोडिनु भयो।
ठगीमा जोडिनु भयो, अब त्यो जसरी बुझ्दा पनि
दीपकलाई दुईटा हात खुट्टा बाँधेर भात खुवाउन पनि सकिन्छ, दीपकलाई सजिलै भात खा भनेर दिन पनि सकिन्छ, खान पनि सक्छ, फरक कुरा है। खान त दुइटैको दीपकले मुखले खाएको फरक कुरा। त्यस कारणले रवि लामिछाने सहकारी केसमा जोडिनु भयो। अन्टिल एन्ड अनलेस न्यायालयको भर्डिक्ट आउँदैन तबसम्म रवि लामिछानेलाई तपाईँले दोषी आजको दिनमा मान्नु भएको छ,
होइन, मैले दोषी भनेको छैन, अघि नै मैले उद्घाटनको पूर्वपक्षका लागि भनेको छु होइन। उहाँ अहिले अभियुक्त होइन, उहाँ अभियुक्त, कानुनी भाषामा अभियुक्त मात्रै हो होइन, यो कुरामा म क्लियर छु।
त्यति मात्रै हो, जोडिनु भएको हो, जबसम्म भर्डिक्ट आउँदैन हो मात्रै हो, यति कुरा हो, यति मात्रै हो।
अब मलाई भनिदिनुहोस्, रवि लामिछाने विहीन राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना चाहिँ गर्न सकिन्छ कि सकिँदैन?
अब त्यो आजको दिनमा तपाईँले भनेको चिज पोसिबल छैन, किनभने आजको दिनमा जो जति पनि मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे छन्, ती राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे रवि लामिछानेले पत्रकारितामा हुँदा समाजमा गरेका राम्रा काम, ठगीमा परेका, अन्यायमा परेका महिला पीडितहरूलाई दिएको न्यायमा गरेको सपोर्टका कारणले रवि लामिछानेलाई सपोर्ट गर्ने सिलसिलामा रवि लामिछानेले एउटा अब यसलाई कुनै सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ, पार्टी बनाएर अगाडि बढ्नुपर्छ भन्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। यदि रवि लामिछाने विहीन कल्पना गर्ने हो, मुकुलले जो भने जस्तो पार्टी बनाऊँ भन्यो भने खुबी छ भने मुकुल ढकाल तिमीलाई म च्यालेन्ज गर्छु, रवि लामिछाने बिनाको पार्टी जन्माएर देखाऊ, तिमीलाई निर्वाचन आयोग खुल्ला छ, जाऊ पार्टी जन्माएर देखाऊ, जाऊ गरेर देखाऊ मुकुल ढकाल, तिमीलाई च्यालेन्ज, ओपन च्यालेन्ज म गर्न चाहन्छु। तिमीले बाहिर यसरी फुकेर रवि लामिछाने बिनाको पार्टी कल्पना गर्छु भनेर जुन घमण्ड गरेर छौ, गरेर देखाऊ, खुबी छ भने।
भनेपछि यसो गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेजी हो, रवि लामिछानेजी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो अहिले, यति चाहिँ बुझौँ होइन, नभनौँ।
त्यसरी पनि नगरौँ। तर आजको दिनमा तपाईँलाई भन्छु, आजको दिनमा जति पनि मानिसहरू छन्, दुईटा कुरा छ। एउटा कुरा समाजमा भएको वितृष्णा हो, त्यो वितृष्णाको एउटा परिणाम हो। हामी जस्ता युथहरू रवि लामिछानेसँग जोडिनुको कारण के भने हामीले सङ्गठित रूपमै यो वितृष्णाको विरुद्ध बोल्नुपर्छ भन्नका लागि गरियो। र रवि लामिछानेजीले जुन समाजमा वितृष्णाको विरुद्ध बोल्नु भएको थियो, जुन लिडरसिप लिनुभएको थियो, त्यो लिडरसिपको कन्टिन्युटी पनि हो राष्ट्रिय स्वतन्त्र पार्टी है।
पार्टी अब यो पार्टी चल्छ कि चल्दैन त? अब उहाँ त अहिले हुनुहुन्न नि त रविजी त, होइन होइन हुनुहुन्छ, तर पनि अब सार्वजनिक जीवनमा त रहनु, तपाईँ र मैले कुरा गरिरहँदा अब भनौँ 6 महिना लाग्ला, 1 वर्ष लाग्ला उहाँको मुद्दा किनारा भएर आउनका लागि होइन।
चल्छ, किन चल्दैन? कहाँ हुनुहुन्न? रविजी हुनुहुन्छ त। ए सर तपाईँलाई म भन्छु, एक्ज्याक्टली म भन्छु, म तपाईँलाई भन्छु, यो देशमा मार्क्सका नाममा मार्क्स छन्, लेनिनका नाममा, माओवादीका नाममा, माओवादका नाममा पार्टी चल्न हुने हो,
भनेपछि अब रविजीकै नाममा पार्टी चल्छ, यसरी बुझौँ होइन।
चल्छ, चल्छ। म रविजीकै नाममा पार्टी चल्छ, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि पनि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अझै जबरजस्त हस्तक्षेप पनि गर्छ।
भनेपछि 84 मिसन 84 84 भनिन्छ होइन।
तर सर हजुर,
अथवा कतिपय विश्लेषकहरू यो पार्टी अब रविजीको अवसानसँगै यो पार्टी विघटन पनि हुन्छ भन्छन् कतिपयहरू। यो मैले सापट लिएर भनेको, यो बजारमा होइन।
ए हिजोको दिनमा एक सिट ल्याउँदैन, यो ल्याउँदैन, त्यो ल्याउने भन्नेहरूको पनि काम कमी कहाँ छ त नि? कमी कहाँ छ?
होइन, वितृष्णा त अहिले कोही राजाको पक्षमा पनि प्रकट भइरहेछ होइन, कोही अर्को विप्लवजीको पक्षमा पनि प्रकट भइरहेछ होइन।
हो त छ। ए सर तपाईँलाई भन्छु, तपाईँलाई पनि थाहा छ, मलाई पनि।
हिजो किनभने रविजीसँग एकत्रित भएको थियो होइन, अहिले त अरू विकल्पहरू अरू पनि खडा भएका छन् नि त।
सुन्नु न सर, हजुर सुन्नु न, तपाईँलाई म भन्छु, तपाईँहरूले के बुझिदिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी त पछि जन्मेको पार्टी हो। राजा बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी त छ त त्यहाँ 20-21 सिट त ल्याएकै छ त, त्यो तपाईँहरूले कसरी बोल्नु भएको? राजाका विरासत बोक्नेहरू कमल थापा लगायतका मान्छेहरू त छन् त, तिनीहरूले पनि जनताले देखेको छन् त, त्यो जनता कहाँ गएको छन् र?
छन्।
गएको छैन, ती त छन् त। तपाईँले के बिर्सिनु भएको त्यो कुरा?
होइन, अहिले वाद यस्तो छ नि त, मलाई दुईवटा चिज भनिदिनु। अहिले मुलुकमा गणतन्त्रको एउटा वाद छ होइन, एउटा राजतन्त्र पक्षधरहरूको पनि हाम्रो वाद हो भनेर उहाँहरू हिँडिरहनु भएको छ।
भन्नुहोस् न, भन्नु। हजुर
अब यो दुईवटा कित्तामा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ उभिन्छ होला अब आफूलाई?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि जनताको बादमा चलेको पार्टी हो, जनताका आवाजबिन जनताहरूका आवाजका लागि जन्मेको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीहरूले नेपाली जनताको न्याय, नेपाली जनताको विकास, नेपाली जनताको प्रगतिका लागि जहाँ जहाँ उभिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यहीँ उभिन्छ।
अथवा हिजो नयाँ शक्ति भनेर आए, हिजो पनि होइन थुप्रै शक्तिहरू त उदाए नि त होइन, उदाए त्यो सबैको अस्त भयो क्या। मैले तपाईँलाई वाद किन जोडेको, नेपालमा वाद बेगरको पार्टी अहिलेसम्म टिकेको देखिँदैन।
होइन, तपाईँले भनेको तपाईँ
यो सत्य भनेको है, मैले फेरि भोलि तपाईँहरूले स्थापित गर्नुभयो भने मलाई त्यसमा आपत्ति पनि छैन, तपाईँ र म त फेरि अन्तर्वार्ता पनि गरिरहँला नि होइन। तर अहिलेसम्मको हिस्ट्री, इतिहास कोल्ट्याएर पल्टाएर हेर्ने हो भने होइन, कि आन्दोलनबाट उदाएका छन् होइन, उसले आफूलाई प्रजातान्त्रिक समाजवाद भन्छ नि त होइन, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद होइन होइन होइन।
नेपाली काङ्ग्रेसको बात चाहिँ के हो? अनि के त समाजवाद भने के? समाजवाद भने के?
तर मैले बुझ्न खोजेको कुरा चाहिँ होइन, उसले पुँजीवाद पनि भन्छ होइन काङ्ग्रेसले होइन, होइन पुँजीवाद भन्छ होइन, समाजवाद भन्छ, पुँजीवाद भन्छ होइन, उसको चाहिँ होइन।
मैले तपाईँलाई सोधि त हालेँ, समाजवाद भने के हो? कसले? काङ्ग्रेसले पुँजीवाद भनेन, समाजवाद भन्यो। समाजवाद भनेको यो जुन समाज छ नि, हो, यो जुन समाज
तर मैले मात्रै चाहिँ के छ भने हिजो पनि कतिपय दलहरू चाहिँ उदाए, ती टिक्न सकेनन् होइन होइन। त भनेपछि मैले यो वाद बेगरै तपाईँहरूले चाहिँ गन्तव्यमा पुर्याउने परिकल्पना चाहिँ गरिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यसरी बुझ्नु पर्यो जनताले होइन।
मैले भने त, मैले तपाईँलाई के भन्यो भने वाद भनेको नेपाली जनताको जे चिजलाई गर्दाखेरि नेपाली जनताको जीवन स्तरमा प्रगति हुन्छ, नेपाली जनताले प्रगति गर्छन्, नेपाली जनताले सुख समृद्धि प्राप्त गर्छन्, त्यो वाद नै राष्ट्रिय स्वतन्त्र पार्टीको वाद हो।
के मैले जोड्न के खोजेँ भने जस्तै पानी बग्नलाई कुलै खन्नुपर्छ नि त होइन, होइन खोलो नै चाहिन्छ नि होइन, बग्दै बग्दै समुद्रसम्म पुग्छ।
त्योभन्दा वाद अरू किन भन्नु पर्यो? पर्छ हो, सर्छ।
तर एउटा गन्तव्य तय गर्नका लागि मेरो यो चाहिँ राजनीति आइडियोलोजी चाहिँ मेरो यो हो त भन्नुपर्छ होला होइन, मैले भन्नै पर्छ भने है, मैले जिज्ञासा मात्रै राखेँ तपाईँलाई होइन।
मैले भने त तपाईँ एक्ज्याक्टली होइन, तपाईँलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूले जुन किसिमको परिकल्पना गर्नुभयो, नेपाली जनताको जीवनस्तर उकास्ने हो, अन्यायमा परेका जनतालाई न्याय प्राप्त गर्ने हो, दुखी अथवा दुःख पाएका मानिसहरूले सुख समृद्धि अनुभूति गर्ने जुन किसिमको नेपालको जुन कल्पना गर्नुभएको छ त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुहोस् भन्नुहोस्।
अब मलाई एउटा चाहिँ क्लियर गरिदिनुहोस्, अहिले सामाजिक सञ्जालमा अथवा मुलुकमा एकदम नैराश्यता, गाली गजोल होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयसँगै समाजमा चाहिँ यो गाली गजोल गालीवाद चाहिँ स्थापित भएको भन्न चाहिँ भन्न सकिन्छ कि सकिँदैन?
एक्ज्याक्टली। अब तपाईँले एउटा कुरा देखिरहनु भएको छ, यो जहाँ गए पनि केपी चोर देश छोड, त्योभन्दा बाहेक अरू कसैलाई गाली गरेको देख्नु भएको छ?
होइन होइन, केपी बा I love you भन्ने नारा पनि छ होइन, तपाईँ त्यो आफ्नो आफ्नो हेराइको छ नि त होइन,
केपी बा त्यो कसले सुरुवात गरेको? केपी बा I love you सुरुवात गरेकोले, सुरुवात गरेकोले, एक्ज्याक्टली सुरुवात गरेकोले, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको त होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको त होइन।
होइन त्यो नारा चाहिँ अब त्यो पनि छ होइन, त्यो भन्नेहरू पनि छन्। त्यस कारण म फेरि त्यता जान्न होइन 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 होइन। तर पनि एउटा कुरा जस्तै अब रवि लामिछाने मार्फत पत्रकारितामा गाली छिरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत सुन्नु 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 मलाई पनि एक मिनट बोल्न दिनु, राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत होइन गालीबाज छ नि त अहिले समाजमा चाहिँ के छ भने कसैलाई पनि राम्रो कोही पनि तपाईँले लाएको अनुहार पनि अहिले के छ भने अनुहार त ठिक ठिकै थियो, टोपी चाहिँ नराम्रो लाएर हिँडेछ भन्ने खालको जुन एउटा भाष्य निर्माण भइरहेछ नि, यसमा त समाजलाई लगियो नि होइन, केही नै भएन भन्ने भाष्य जुन खडा गरियो नि होइन,
ए अनि हजुर एउटा होइन, तपाईँले एउटा कुरा मान्नु न सर, नैराश्यता समाजमा छ त, मान्नुहुन्छ त?
छ, यो त मान्छु किन नमान्नु होइन।
तपाईँले त्यो त मान्नुहुन्छ त हो। अब यो नैराश्यताका बिचमा होइन, हिजोका पार्टीले तपाईँले भने जस्तै हिजोका पार्टीले काङ्ग्रेसले कम्युनिस्टलाई गाली गरेनन् होला
होइन गाली त हिजोदेखि गरिराखेका थिए होइन, तर अहिले धेरै भयो कि भन्ने मात्रै मेरो जिज्ञासा है फेरि।
हो। अब तपाईँले कुन चाहिँ सर एक्ज्याक्टली त्यसको मतलब के हो भने नैराश्यता बढ्यो। तपाईँले हिजो प्रजा के अरे राजावादीहरूलाई अथवा पञ्चायतलाई गाली गर्नु र तपाईँले समाज बदल्नु भयो होइन?
गाली गरेर हत्या हिंसा गरेर नेपालको राजनीति अगाडि बढेको श्रृङ्खला छ, त्यतातिर गयो भने लामो हुन्छ होइन।
एक्ज्याक्टली छ, एक्ज्याक्टली मैले त्यो भने। अनि भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन आरोप लाउनु भयो?
तर मलाई एउटा कुरा चाहिँ यति भनिदिनुहोस् न त, ल ठिक छ तपाईँले भन्नुभयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूलाई परिमार्जन गर्ने सुधार्नुपर्ने चाहिँ केही छैन, छ कि छैन?
ठिक छ, होइन? अब यो तपाईँले के जे जे कुनै पनि पार्टीमा सबै कम्प्लिट त हुँदैन होइन, आफ्ना कमी कमजोरी त हरेक पार्टीमा हुन्छन्, त्यो सुधार्छन्, त्यो इन्टरनल रूपमा सबै सुधार्दै जाने हो। बाह्य रूपमा कसैले होइन तेरो यो कमजोरी छ भने सुधार्ने कुरा त छँदैछ नि त, त्यसमा त कुनै पार्टीले नै भन्नै मिल्दैन।
भनेपछि उसलाई पनि सुधार्न चाहिँ जरुरी छ छैन?
होइन, छ भने कमी कमजोरी छ भने सुधार्न जरुरी छ, त्यसमा के छ भन्नुहोस् न।
ल मलाई अब तपाईँ एउटा विश्लेषक पनि हो, सामाजिक मान्छे पनि हो, तपाईँ राजनीतिक प्राणी पनि हो, मुलुक यथास्थितिमा अगाडि बढ्छ कि बढ्दैन मलाई त्यति भनिदिनुहोस् अहिले, होइन?
हजुर हेर्नुहोस्, अब हेर्नुहोस् म तपाईँलाई भन्छु,
किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कोणबाट एउटा खालको कुरा छ होइन, पूर्व राजा राज संस्था पक्षधरहरूले राजा नआएर यहाँ नारायणीमा नराख्ने मुलुकै रहँदैन भन्छन् होइन।
छ
होइन अब काङ्ग्रेस एमाले माओवादीकाहरू होइन गणतन्त्र यही छ, यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने यो त्रिकोणात्मक सङ्घर्षमा छ नि त मुलुक, यो त सत्य कुरा हो नि होइन।
सत्य कुरा छ
तिनवटा छ नि, यो तिनवटामा कुन बात चाहिँ अब मुलुकमा अगाडि बढ्छ त?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नु होइन, सुन्नु सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भनेको गणतन्त्र मान्दिनँ भने होइन नि त।
तपाईँले भने यो राष्ट्रिय स्वतन्त्र पार्टी नेपालवाद लाग्ला कि होइन?
गणतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी अनि राष्ट्रिय स्वतन्त्रले कुनै दिन राजतन्त्र ल्याउ पनि भनेको छैन, सुन्नुहोस्, छैन है,
होइन, यो सङ्कटमा अरू पार्टीहरूको स्टेटमेन्ट आयो तर राष्ट्रिय स्वतन्त्र पार्टीको गणतन्त्र ठिक छ भन्ने स्टेटमेन्ट चाहिँ आएको छैन है।
होइन होइन, गणतन्त्र ठिक छ।
व्यक्ति एउटाले चाहिँ भन्नुभयो अस्ति होइन, सन्तोष परियारजीले होइन, त्यो बाहेक पार्टीको स्टेटमेन्ट चाहिँ आएको मलाई लागेको छैन।
हजुर, पार्टी प्रवक्ताले बोलेपछि त्यो नै पार्टीको अब आधिकारिक धारणा हो नि सर, पार्टी प्रवक्ता होइन र उहाँ होइन।
लेटर पेड होइन, लेटर पेडमै आउनुपर्छ भन्ने होइन होइन मलाई
त्यो कसरी तपाईँले एउटा पार्टी प्रवक्ताले सुन्नुहोस् है, कुनै पनि पार्टीको आधिकारिक धारणा भनेर कोसँग आउँछ? पार्टीको प्रवक्ता आउँछ। तपाईँलाई थाहा छ सन्तोष परियार राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीको पार्टी प्रवक्ता हो।
होइन यो चाहिँ अभ्यासको कुरा गर्नुभयो तपाईँले होइन, नयाँ अभ्यास उसले स्थापित गर्न चाहिरहेछ भन्ने कुरा होइन।
होइन होइन होइन, तपाईँले भनेको
तर अस्ति एउटा मिटिङ बस्यो रवि लामिछानेकै नेतृत्वमा, तर पनि मुलुकको यो समसामयिक परिस्थितिका बारेमा यो विषयमा चाहिँ उनीहरूले स्पष्ट धारणा ल्याएनन् क्या।
होइन सर, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे प्रवक्ताले बोलिसकेपछि त्यसलाई तपाईँ अनुमान नगर्नु नलाउनुहोस्।
अब म त्यता गइनँ, अब तपाईँले भन्नुभयो अब मुलुक चाहिँ यथास्थितिमा अगाडि बढ्छ कि बढ्दैन, म त्यहीँ आएँ तपाईँलाई।
अब म के भन्छु भने यो देशको गणतन्त्र जाँदैन, गणतन्त्र गणतान्त्रिक मुलुकै हो यो, होइन।
हुन्छ होइन,
अब गणतन्त्र प्रजातन्त्र भन्ने कुरा चाहिँ त्योभन्दा बाहेक कल्पना पनि गर्न सकिँदैन, होइन।
सकिँदैन। ओके।
अब अर्को कुरा के हुन्छ भने राजनीतिक उसमा वृत्तमा कुनै पनि कोणबाट आवाज आइसकेपछि त्यो आवाजलाई सम्बोधन गर्ने कुरामा चाहिँ सबै पार्टी लाग्नै पर्छ, होइन। अब विरोधीको तेरो आवाजै सुन्दिनँ भन्न चाहिँ मिल्दैन, होइन। जबरजस्त रूपमा आवाज उठाइएपछि त्यो आवाजलाई सम्बोधन अब त्यसको मिलनबिन्दु कहाँ हुन्छ, कसरी गर्छ, अथवा त्यसले राष्ट्र अहिलेका गणतान्त्रिक पार्टीहरूले होइन तेरो आवाज सुन्दै सुन्दिनँ भनेर दबाएर जान पनि सक्छन्, किनभने सबै आवाज सुनिनुपर्छ भन्ने पनि छैन, होइन। होइन तेरो आवाज सुन्छु र यसरी जाम भनेर भन्न पनि सकिन्छ। दुईवटै कुरा हो, तर आवाजलाई चाहिँ जुनसुकै आवाजलाई पनि सम्बोधन चाहिँ गर्नुपर्छ,
भनेपछि तपाईँले भने चाहिँ जनताको बाध्य हो, त्यसलाई स्वीकारेर अगाडि जानुपर्छ भन्ने, भोलि राजा ल्याउनुपर्छ भनेर बहुमत जनता उभियो भने त्यहाँ पनि जानुपर्छ भन्ने तपाईँको कुरा होइन।
पर्छ पर्छ जानुपर्छ। 84को चुनावमा राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्यायो भने तपाईँले मान्नु परेन,
अनि त्यो त संविधान दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने त संवैधानिक राइट चाहिँ छ नि होइन।
मान्नु पऱ्यो नि त, राइट ठिक छ त, मान्नु पऱ्यो नि त।
होइन, अहिले गणतन्त्रवादीहरूले पनि राजा ल्याउने हो भने तिमीहरू चुनावमा जाऊ, चुनाव दुई तिहाई ल्याऊ, संशोधन गर भनिरहेको छ नि त।
एक्ज्याक्टली जित हो। अब गणतन्त्र पार्टीहरूले चाहिँ एउटा चिज भन्न चाहिँ तपाईँहरूले के भुल्नु भएन भने ए राष्ट्रिय प्रजातन्त्र पार्टी हो अथवा ए राजावादी हो, 84को चुनाव लडौँ, तिमी राजाको मुद्दा बोकेर आऊ, हामी गणतन्त्रको मुद्दा बोकेर आउँछौँ, तिमीहरूले जित्यौ भने तिमीहरूले भनेअनुसार गर, हामीले जित्यो भने हामीले भनेअनुसार गर्छौँ, मान।
आऊ आउँछौँ, हामीले भनेअनुसार गरौँ मान भन्ने कुरा चाहिँ अहिले चाहिँ यो स्टेटमेन्ट आउनु पर्यो होइन, यो कुरा चाहिँ होइन।
यति जबरजस्ती च्यालेन्ज गर्न सक्नु पर्यो के, आउनु पर्यो के। अनि राजावादीको आवाजै उठ्न हुन्न भन्ने त भनेको छैन। ए भाइ, प्रजातान्त्रिक मुलुकमा तिमीले जुनसुकै कुरा गरे पनि चुनाव त्यसको सल्युसन हो, चुनाव आउँदैछ, तिमी राजाको मुद्दा बोकेर आऊ, क्लियर मुद्दा बोकेर आऊ, हामी राजाविहीन देशको मुद्दा बोकेर आउँछौँ, चुनाव जसले जित्छ त्यसरी मुलुक अगाडि बढाम भनेर भन्न सक्ने हैसियत खोइ भने के, किन नभने?
भनेपछि दलले अहिले जो मेन मूलधारमा रहेका राजनीतिक दलले त्यो कुरा भन्न जरुरी छ भन्ने तपाईँ।
छ भन्न जरुरी छ।
अब अहिले सँगसँगै मुलुकमा चाहिँ परिवर्तन जो आयो होइन, कतिपय परिवर्तन जनताले नचाहेका कुरा हालियो, जस्तै धर्मनिरपेक्षको कुरा, सङ्घीयताको कुरा होइन, शासकीय स्वरूपको कुरा, त्यसकारण जनता चाहिँ वितृष्णा जनतामा बढ्यो भन्ने चाहिँ सत्य।
हजुर हजुर, त्यो सत्य हो, त्यो एकदमै सत्य हो, एकदमै सत्य हो।
के के कारण हो भनिदिनुहोस् त, के के कारण तपाईँ?
कुरा के हो भने जब राजा र पार्टी बिचको एउटा बिन्दुमा, कुनै बिन्दुमा सहमति भएको थियो हो, त्यो सहमतिको ड्राफ्ट के थियो भन्ने कुरा सर्टेन मान्छेलाई बाहेक अरूलाई थाहा भएन। हो, यो मुलुक
नारायणहिटी राजाले छोड्नु अगाडिको कुरा गर्दै हुनुहुन्छ होइन?
छोड्नु अगाडिको कुरा गरेँ, हो यो मुलुक
ओके। अथवा राजाले संसद पुनर्स्थापना गरिदिनु अगाडिको कुरा यो होइन?
गरिदिनु अगाडि। अब त्यो पनि कसैलाई थाहा भएन होइन। यदि हो भने ओपनली यस्तो कुरा भएको थियो, हामीले मानेनौँ भनेर भन्न सक्ने ल्याकत राख्नु पर्यो। आज मैले तपाईँलाई भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेलाई अथवा राजावादीहरूलाई अहिलेका पार्टीका मान्छेले, गणतान्त्रिक मूल्य मान्यता मान्ने मान्छेले अथवा प्रजातान्त्रिक मूल्य मान्ने मान्छेले च्यालेन्ज दिएर के भन्नु पर्यो भने चुनाव गरौँ, 84मा चुनाव आउँदैछ, तिमी राजाका मुद्दा बोकेर आऊ, हामी प्रजातन्त्र गणतन्त्रका मुद्दा बोकेर जान्छौँ, हो जनताले जसलाई जिताउँछन् त्यो मानौँ भनेर भन्न सक्ने च्यालेन्ज
तर राजतन्त्र पक्षधरहरू 84सम्म पर्खिने मुडमा हुनुहुन्न नि त, देख्नु भएन यहाँ अहिले आन्दोलन भइरहेछ होइन?
होइन। अनि त्यसो भए त भोलि तिमीले राजतन्त्रकोले मानेन, अरूको पनि त आवाज त छ, गणतान्त्रिक मान्छेहरू छैनन् र यो देशमा? यति धेरै गणतान्त्रिक मान्छेहरू छन्, बोल्या त छैनन्, प्रकट भएको छ।
त्यो त चुनावमा प्रकटै भइसकेको छ त्यो कुरा होइन?
अनि तिनका आवाज चाहिँ आवाज होइन र गणतान्त्रिक मुलुक हो, प्रजातान्त्रिक मुलुक हो, त्यसलाई मान्नु पर्यो। अब राज संस्था मान्ने नमान्ने कुरा त 84मा तय गरौँ न, आउँदै त छ त, जनताको भर्डिक्ट लिने कुरा बेला त आउँदैछ त। भनेको जुन चिज पनि 9 महिना आमा त
कि जनमत सङ्ग्रह गर्नुपर्छ बिचमै कि चुनावै परिणाम पर्खिनुपर्छ नि त होइन?
होइन, जनमत सङ्ग्रह गरेर देशलाई फेरि तपाईँले भने जस्तो आउँदै त छ नि त होइन। हरेक चिज एउटा आमाको कुखमा 9 महिना त पेटमा त बस्न त दिनु पर्यो नि त, अगाडि नै 2 महिनामा चिरेर ल्याउने हो र, चिरेर ल्यायो भने के हुन्छ त्यसको परिणाम होइन। आज तपाईँले जनमत सङ्ग्रह गरौँ भन्नुभयो भने भोलि अर्कोले जनमत सङ्ग्रह गर भन्दैन, 1 महिना अगाडि पछाडि।
अघि मैले तपाईँलाई त्यही सन्दर्भमा अहिले यही विषय चाहिँ कतिपय जस्तै राज्य हिन्दू चाहियो भन्ने छन्, कतिपयले सङ्घीयता खारेज गर्नु पर्यो भनिरहेका छन् होइन? यो विषयमा तपाईँ के भन्नुहुन्छ, तपाईँको दृष्टिकोण के छ?
हेर्नुहोस्, अब यो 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 के थियो भने बहुसङ्ख्यक हिन्दू भएको मुलुक अथवा 80-90% हिन्दू भएको मुलुकमा हिन्दू राज्य भइदिएको भए राम्रो हुन्थ्यो भन्ने परिकल्पना गर्ने हिन्दू राज्यलाई मान्ने मान्छेहरूको सङ्ख्या बढी छ, त्यो कुरा सत्य हो होइन।
सत्य होइन यो कुरा?
अब कुनै पनि मुलुक मुस्लिम राज्य हुन सक्ने होइन, बहुसङ्ख्यक मुलुक मुस्लिम राज्य हुन सक्ने र यो राज्य चाहिँ हिन्दू राज्य हुन नसक्ने भन्ने कारण कसैले प्रुफ त गरिदिनु पर्यो नि त, किन हुन सकेन त? पाकिस्तान मुस्लिम राज्य हुन सक्ने होइन, बङ्गलादेश मुस्लिम राज्य हुन सक्ने, साउदी अरब मुस्लिम राज्य हुन सक्ने, अनि श्रीलङ्का बौद्ध राज्य हुन सक्ने।
श्रीलङ्का बौद्ध राज्य हुन सक्ने।
यो मुलुक जसमा हिन्दूहरूको बाहुल्यता छ त्यो मुलुक चाहिँ हिन्दू राज्य हुन नसक्ने कारण हो
तपाईँको मत पनि यो हो, यो मुलुक चाहिँ हिन्दू राज्य बन्नुपर्छ भन्ने कुरा हो।
हुनुपर्छ। किनभने हिन्दू राज्यको एउटा छुट्टै आफ्नो आइडियोलोजी छ, मूल्य मान्यता। र यो देशको पर्यटनमा हामी पशुपतिनाथलाई हेरौँ, यो देशको पर्यटनमा पशुपतिनाथको पनि ठुलो योगदान छ र हामीले त्यही चिजलाई त्यही मूल्य मान्यताले एक्ज्याक्टली
योगदान छ होइन? तपाईँले पर्यटन प्रवर्धन मार्फत नेपालको विकास गर्नुपर्छ भन्ने तपाईँ सामाजिक अभियान पनि चलाइराख्नु भएको छ
म सामाजिक पर्यटन मार्फत यो देशको कायापलट गर्न सकिन्छ भन्ने मान्छे हो म हो।
होइन?
अब त्यसमा
भनेपछि अब संविधान संशोधन चाहिँ गर्नुपर्छ र हिन्दू राज्य ल्याउनुपर्छ भन्ने तपाईँको कुरा यो क्लियर गरौँ होइन?
त्यो चाहिँ हो, त्यो हो संविधान संशोधन गरेर यदि बहुसङ्ख्यक जनताले हिन्दू राज्य चाहन्छन् भने यो देशमा हिन्दू राज्य ल्याउनुपर्छ।
अब कित्ताकाट गर्दै गर्दै जाउँ क्या अब।
त्यो चाहिँ मैले के भने जनताको भावनालाई सम्बोधन गर्नका लागि तपाईँले सधैँ सप्रेस गर्न सक्नुहुन्न, सधैँ निषेध गर्नु।
अब सङ्घीयताको कुरा के हो? तपाईँ
अब एउटा कुरा के छ भने सङ्घीयताको कुरामा चाहिँ सङ्घीयता यो देशलाई घाँडो भएको अवस्था हो, भइसक्यो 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 भइसक्यो।
भइसक्यो, तपाईँको ठहर हो कि यो तपाईँ भइसक्यो होइन?
यो देशलाई सङ्घीयता किन घाँडो भयो भने तपाईँलाई म एउटा उदाहरण दिन्छु, हेर्नुहोस् है। म यो बिचमा एउटा एम्बुलेन्स, मेरो कुनै एउटा हस्पिटललाई एम्बुलेन्स लिनु भनेर गएको। एम्बुलेन्स लिँदाखेरि एम्बुलेन्सको स्वीकृति पहिला जिल्लाबाट लिनुपर्ने रहेछ, फेरि जिल्लाले प्रदेशमा पठाउनु पर्ने रहेछ, प्रदेशले फेरि केन्द्रमा पठाउनु पर्ने रहेछ। 3 तहको एउटा एम्बुलेन्स लिनका लागि, छुट लिनका लागि 3 तहको तपाईँको पर्मिसन लिनुपर्ने। अब त्यसले मैले 3 महिना दुःख पाएँ भनेपछि त्यो 3 तहमा सिम्पल एउटा एम्बुलेन्स जिल्लाले मात्रै दिइदिए भए पनि हुन्थ्यो।
तपाईँ चितवनको लागि होइन तपाईँको कुरा है, काठमाडौँकै लागि भनेपछि तपाईँ काठमाडौँले दिँदा हुने चिजमा तपाईँ हेटौँडा पनि जानु पर्यो,
काठमाडौँकै लागि भन्नुहोस् न, काठमाडौँकै पऱ्यो र हेटौँडा पनि कनेक्टेड काठमाडौँ पनि आउनु पऱ्यो।
फेरि अनि आएर फेरि काठमाडौँ आउनु पर्यो, काठमाडौँमा सुरु गर्नुभयो, फेरि हेटौँडा जानुभयो, अनि फेरि
अब तपाईँ मान्नु न एक्ज्याक्टली, अब म यहाँ काठमाडौँमै थिएँ र अब चितवनको मान्छे फेरि के गर्नु पऱ्यो, चितवन जिल्लाको स्वीकृति लिनु पऱ्यो, अनि फेरि हेटौँडा जानु पऱ्यो, हेटौँडाको स्वीकृति लिनु पऱ्यो, फेरि काठमाडौँ आउनु पऱ्यो, काठमाडौँको स्वीकृति लिनु पऱ्यो।
काठमाडौँको भनेपछि झन् जेलियो संहिता होइन भनेपछि।
झन् जेलियो भनेको जनताले सुख पाउन् भनेर गरेको संहिता जनताले दुःख बाहेक केही पनि पाएनन्। अर्को कुरा म तपाईँलाई भन्छु, एउटा नगरपालिकामा विकास गर्नका लागि हेर्नुहोस् है, तपाईँलाई म अर्को एउटा इक्जाम्पल दिएँ। एउटा स्कुल नगरपालिकाले प्रमोट गरेको एउटा स्कुल, त्यसको नगरपालिका उत्कृष्ट एउटा स्कुल, प्रदेशले प्रमोट गरेको एउटा स्कुल, प्रदेश प्रमोट स्कुल एउटै नगरपालिकाभित्र, र केन्द्रले प्रमोट गरेको एउटा स्कुल, तीनवटा तहका स्कुल छ। हेर्नुहोस्, भनेको हामीले सङ्घीयता त जनतालाई अधिकार प्रत्यायोजन गर्न ल्याएको हो नि त। भनेको चाहिँ तपाईँले के गरिदिनु भयो भने त्यो सिम्पल नगरपालिका जुन स्थानीय निकायलाई दिनुपर्ने अधिकार तपाईँले के गरिदिनु भयो, बाँडिदिनु भयो। कहाँ बाँडिदिनु भयो?
भनेपछि तपाईँको अघि कुरा के रह्यो भने कि केन्द्रीय शासन हुनु पर्यो कि स्थानीय शासन, दुई शासनको मुलुक बनाऊ भन्ने कुरा होइन।
दुई एक्ज्याक्टली। अब स्थानीय, मेरो भनाइअनुसार स्थानीय जनतालाई, स्थानीय उसलाई चाहिँ बढीभन्दा बढी अधिकार दिएर स्थानीय तहबाट सल्युसन खोज्नु पर्यो।
अब तपाईँले एउटा कुरा भन्नुहोस्, अघि एउटा कुरा के भन्नुभयो भने मुलुक चाहिँ अहिले गणतन्त्रमा विकल्पमा गइसकेको अवस्था देखिएको छैन भन्नुभयो। यही गणतन्त्रमै हिन्दू कायम गर्ने र सङ्घीयता खारेज गरेर मुलुकलाई अगाडि बढाउने भन्ने कुरा हो तपाईँहरूको, होइन?
हो, हाम्रो चाहिँ मेरो पर्सनल थट सोच्नुहुन्छ भने यही मुलुक गणतान्त्रिक मुलुक हो, प्रजातान्त्रिक मुलुक हो। प्रजातन्त्रभन्दा अरू कल्पना गर्न सकिँदैन, होइन?
सकिँदैन।
र यो मुलुकमा चाहिँ बहुसङ्ख्यक हिन्दूहरूको बाहुल्य भावनाले हिन्दू राष्ट्र हुनुपर्छ।
अब शासकीय स्वरूपमा पनि मान्छेहरूले धेरै प्रश्न उठाइरहेछन्। यो प्रधानमन्त्री पद्धति अहिले जो छ संसदले घेरेर राखेको अथवा अदालतको अङ्कुशमा रहेको यो बासमा कसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो भन्छन्, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
जनताको आवाज सुन्ने हो भने जस्तो मान्नुहोस् न, केपी ओलीलाई चितवनको जनताले जिताएको होइन के, केपी ओलीलाई झापाको जनताले जिताएका हुन् के, केपी ओलीलाई काठमाडौँको जनताले पनि जिताएको होइनन् के। भनेको झापाले जनताले जिताएको मान्छेलाई काठमाडौँको जनताले मानिदिनु पर्यो, चितवनको जनता, जबकि चितवनको जनताले मन नपराउन सक्छ नि त, होइन? भनेपछि के हुनु पर्यो भने जनताबाट प्रत्यक्ष आफूलाई शासन गर्ने मान्छे, मलाई शासन गर्ने मान्छेलाई मैले पनि छान्न पाउनु पर्यो। त्यो जनताको अधिकार हो त।
भनेपछि
प्रजातान्त्रिक मूल्य मान्यताको कुरा गर्नुहुन्छ भने मैले नछानेको मान्छे मलाई शासन कसरी गर्न सक्छ? भनेको मैले छान्न पाउनु पर्यो। प्रत्यक्ष प्रधानमन्त्री होस् या राष्ट्रपति त्यो तय गरौँ, तर जनताले छानेको मान्छे हुनु पर्यो र त्यसले शासन गर्नु पर्यो।
अब म तपाईँलाई एउटा ल्याउँछु। अहिले गणतन्त्रमा छ थुप्रै नेताहरू छन् होइन, कतिपयले शेरबहादुर देउबा, केपी ओली र प्रचण्डका कारण समस्या आयो भन्नेहरू पनि छन् नि त बजारमा होइन। तर पार्टी चाहिँ नेतृत्वविहीनताको परिकल्पना गर्न सकिँदैन फेरि होइन, यो त सकिँदैन नि त होइन।
त्यो सकिँदैन, सकिँदैन।
जस्तै अघि भन्नुभयो रवि लामिछाने रासोपाको नेता हुनुहुन्छ, उहाँ मार्फतै जेलमा भए पनि बाहिर भए पनि उहाँ मार्फतै पार्टी चाहिँ लिड हुन्छ भनिसक्नुभयो।
हो हो,
त्यस्तै अहिले शेरबहादुर देउबा मार्फतै काङ्ग्रेस लिड भइरहेछ होइन, केपी शर्मा ओली मार्फतै नेकपा एमाले लिड भइरहेछ र पुष्पकमल दाहाल प्रचण्ड मार्फतै उहाँहरू विवादमा परिएपछि यही गणतन्त्रमा पनि मुलुकले नयाँ नेता, सर्वस्वीकार्य नयाँ नेता खोजेको चाहिँ हो, त्यता त्यो देखिन्छ मुलुक।
छ छ छ छ। त्यो हेर्नुहोस् है, दुईवटा कुरा छ। एउटा पार्टीको आन्तरिक कुरा भयो, होइन? त्यसमा मोस्ट अफ the जनतालाई खासै इन्ट्रेस्ट कुरा हुँदैन। नेपाली जनतालाई शासन गर्ने शासक चाहिँ हामीले चुन्न पाउनु पर्यो। यति किसिमको त्यो प्रजातन्त्रको ब्युटी भने के भने अरूले छानिदिएको शासकलाई ल्याएर मलाई जबरजस्ती तपाईँले शासन गर्नु चाहिँ त्यो गलत हो के। प्रजातन्त्र भनेपछि मैले पनि छान्न पाउनु पर्यो।
तर हाम्रै छिमेकी मुलुकमा हामीले अभ्यास गरेकै व्यवस्था चाहिँ टिकिरहेको छ नि त 70-80 वर्षदेखि, राम्रै रुल गरिरहेछ त्यहाँ।
हजुर, एउटा कुरा के छ भने हामीले अहिले नरेन्द्र मोदीले जितेको प्रत्यक्ष रूपमा मात्रै हेरिरहेको छौँ, होइन? तर त्यो कुरा के हो भने
त व्यक्तिले पनि त आफ्नो चुनावलाई त प्रभाव पारेर सेमी प्रत्यक्ष त बनाउन सक्छ होला नि त होइन।
सेमी प्रत्यक्ष, त्यो चाहिँ सेमी प्रत्यक्ष भयो, होइन? इन्डियाको मुलुकमा अब इन्डियामा यहाँभन्दा अगाडि नरेन्द्र मोदीभन्दा अगाडि यहाँ पनि इन्डियामा पनि त्यस्तै किसिमको किचलो सधैँ किसिमको कुनै दिन कुनै सरकार एक महिना टिक्ने पनि इन्डियामा पनि भयो, हेर्नुहोस् है, नभएको होइन कि।
भयो देखियो त्यो कुरा होइन।
अब अहिले चाहिँ त्यो जबरजस्ती अहिले त्यो
13 वर्षदेखि होइन, त्योभन्दा अगाडि 10 वर्ष फेरि मनमोहन सिंहले पनि खानुभयो होइन।
एक्ज्याक्टली म त्यो मनमोहन सिंहको फेरि मनमोहन सिंह काङ्ग्रेसले बहुमत ल्याएर भयो होइन कि तपाईँको। अब त्यो चाहिँ प्र्याक्टिस हेरौँ, होइन? र हामीले के हेरौँ भने हामीले प्रजातन्त्रको कुरा गर्दाखेरि चाहिँ प्रजातन्त्र भनेको हरेक मान्छे, हरेक प्रजाको चाहिँ
र कतिपयले के भन्छन् भने कति हाम्रो जस्तो भू राजनीतिक अवस्था जो छ नि, हामीसँग कि चाइनाको कि भारतको कि अब पश्चिमाहरूको अमेरिकाको पनि केही न केही हस्तक्षेप, यस्तो मुलुकमा चाहिँ त्यसरी प्रत्यक्ष निर्वाचित जाँदा कुनै पनि मुलुकको इन्फ्लुएन्स हुन सक्छ भन्ने तर्क पनि आइरहेछ नि।
सर अब एउटा कुरो के मान्नुहोस् भने यो देशको अहिलेसम्मको तपाईँले प्र्याक्टिस हेर्नुभयो भने कुनै एउटा पार्टीको अध्यक्षले, हरेक पार्टीको अध्यक्षले लिड गरिरहेको मुलुक हो कि यो होइन? एउटा पार्टीको जस्तो काङ्ग्रेसले भोटै दिएको छैन तर एमाले त लिड त गरिरहेछ त होइन? फेरि अब काङ्ग्रेसले लिड गर्छ भनेको एमाले त भोटै दिएको छैन नि त।
छैन।
भनेको यस्तो अवस्थामा त्यो प्रजातन्त्र भन्न मिलिरहेको छैन कि। हामी चाहिँ प्रजातन्त्र तपाईँले भने जस्तो प्रजातन्त्र चाहिन्छ भन्नुहुन्छ, एक्ज्याक्ट प्रजातन्त्र भन्नुहुन्छ, खोइ त प्रजातन्त्र कहाँनिर छ त?
हामी समुन्नत प्रजातन्त्रको कुरा गरिरहेछौँ अहिले हामी।
देखाउनु नि त, प्रजातन्त्र देखाउनु नि त। हामी प्रजातन्त्र भनिरहेछौँ, प्रजातन्त्र छँदै छैन भन्छु के म चाहिँ। एउटा पार्टीको अध्यक्षले शासन गरिरहेको मुलुक होइन भने हाम्रो कहिलेदेखि शासन गरिरहेको?
अझ ल्याप्चे लाउनु पर्ने, 30 दिन अगाडि समर्थन दिएँ भन्नुपर्ने, 30 दिनपछि फेरि त्यसलाई पुष्टि गर्नुपर्ने खालको गाई जात्रापूर्ण अवस्थामा छौँ होइन।
एक्ज्याक्टली, अनि एक्ज्याक्टली हो, यो यसलाई प्रजातन्त्र भनिन्न क्या।
भनेपछि एकपल्ट लेखेर तपाईँलाई समर्थन छ भनेपछि 2 वर्ष र कायम हुनुपर्थ्यो नि त होइन।
एक्ज्याक्ट यो
त्यही भएर हाम्रा प्रदेश सरकारहरू अस्थिर पनि भए होइन।
एक्ज्याक्ट यो प्रजातन्त्र होइन के सर, यो दलतन्त्र हो के सर, यो दलतन्त्र हो के।
ए दलतन्त्र, दलतन्त्र,
तपाईँले प्रजातन्त्र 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 कहाँनिर छ त प्रजातन्त्र?
ए भनेपछि प्रजातन्त्रको आवरणमा हामी कहाँमा दलतन्त्र कायम छ होइन। ए यति भनौँ, यो कुरा भनौँ होइन,
एक्ज्याक्टली यति हो। प्रजातन्त्रको आवरणमा हामीले दलतन्त्र गरिरहेछौँ, जनताले एक्ज्याक्टली हामीले खोजेको प्रजातन्त्र हो।
गरिरहेछौँ। त्यसकारण मुलुक यो सङ्कटमा फस्यो होइन। अब भनिदिनुहोस् कि मलाई ल, तपाईँले खोजेको प्रजातन्त्रमा कसरी जान सकिन्छ, तपाईँ बुदागत रूपमा भनिदिनुहोस् ल।
एक्ज्याक्टली मैले भनेको प्रत्यक्ष रूपमा जनताले चुनेको कार्यकारी, चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस्, त्यसमा कुनै जनतालाई कुनै छैन, त्यसले शासन गर्नु पर्यो, सर्टेन समय शासन गर्नु पर्यो र सर्टेन समय शासन गरिसकेपछि चाहिँ फेरि अर्को चुनाव आउँछ, त्यसले जनताको मन जित्न सकेन, जनताका विकासका कुराहरू पुरा गर्न सकेन भने अर्को आउँछ।
अब यो सन्दर्भमा पूर्व राष्ट्रपति भइसकेकालाई पनि कतिपयले राजनीतिमा ल्याउनुपर्छ, उहाँहरू आएर नेतृत्व लिनुपर्छ भन्ने खालका कोणबाट पनि कुराहरू उठिरहेछ। यो कतिपय विदेशी मुलुकहरूमा यो अभ्यास पाइन्छ, जापानमा पनि भयो होइन।
त्यो त पाइन्छ, त्यो त अमेरिकामै पाइन्छ नि,
होइन भनेपछि यस्तो नेपाल जस्तो मुलुकमा त्यसो गर्न मिल्छ कि मिल्दैन कि एकपल्ट बादशाह भएपछि सधैँ बादशाह भएर बसिरहने हो कि होइन?
किन नमिल्ने? होइन, त्यो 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 गर्नुपर्छ। यदि
बादशाहहरू कहिलेकाहीँ मिसी बादशाह पनि हुन मिल्छ अथवा चाहिँ नि होइन
किन नमिल्ने? मैले भनेको कुनै पनि राष्ट्रपति भइसकेको मान्छेले, हामीकोमा त कार्यकारी राष्ट्रपति त होइन, होइन, त्यो सेरेमोनियल राष्ट्रपति हो।
होइन
सेरेमोनियल राष्ट्रपतिको रोल के छ र? कसैले लगेर थापना गरिदिया हो, समय सिकेपछि सकियो। त्यो मान्छेमा भएको क्षमता त जनताले देख्न पाएको छैन, होइन?
पाएको छैन होइन।
त्यो त दलतन्त्रले गरेको चिज हो नि त।
र
हामी के कल्पना गरौँ भने प्रजातन्त्रको कल्पना गरौँ कि म त सबैलाई के भनिरहेको छु भने तपाईँ प्रजातन्त्रको आडमा तपाईँले दलतन्त्र चलाइरहनु भएको छ, अनि दलतन्त्रले लगेर स्थापना गरिएको राष्ट्रपति बनाउनु भयो, कार्यकाल कति सिद्धियो, त्यो सेरेमोनियल राष्ट्रपति थियो। यदि त्यो मान्छे क्यापेबल छ भने त्यो मान्छे आएर जनतामा शासन गर्न पाउनुपर्छ, पाउनुपर्छ।
पाउनुपर्छ होइन। भनेपछि मानौँ भोलि अहिले रामवरणजी आउँछु भन्नुभयो भने, विद्यादेवी भण्डारीजी आउँछु भन्नुभयो भने, अथवा उपराष्ट्रपति हुनुभएको जो होइन पुन्जीदेखि लिएर होइन
चन्द्र के अरे हाम्रो नन्दकिशोर पुन्जी आउनुभयो भने उहाँहरूले शासन गर्न पाउनुपर्छ। म के भन्छु भने बक्काइ त किन नदिने?
पाउनुपर्छ, आउन दिनुपर्छ होइन। आउन हुँदैन भनिन्छ नि त यहाँ त अहिले त।
के कारण के त?
तपाईँले कहाँ थर्ड कुरा गर्नुभयो फेरि यो चाहिँ होइन?
तपाईँले संविधानमा लेख्नु भएको छ
यसरी संविधानमा सर्वोच्च भइसके मान्छे राजनीतिमा आउने भनेर त यहाँ चाहिँ भाषण ठोकिन्छ नि त।
त्यो कुन चाहिँ नेपालको कुन चाहिँ संविधानमा लेखेको छ त्यो?
अनि संविधानले त गरेको छैन, तर मानक चाहिँ हामीले उहाँहरू चाहिँ होइन आउनै हुँदैन त एकदम आनन्दले होइन, सरकारले चाहिँ घर भास उपलब्ध गराइदिएछ, सुविधा लिएर बस्नुपर्छ भन्ने भाष्य छ क्या हामी कहाँमा।
होइन, त्यो भने जनताको हेर्नुहोस् है, त्यो फेरि कुरा तपाईँले के बुझिदिनु भएन नि, त्यो त कुनै दलको नेता हुने कुरासँग न त्यो त जोडिएको छ नि, ओभरअल जनतालाई शासन गर्ने कुरासँग त त्यो जोडिएको छैन।
अँ अँ
कुनै दलको नेता हुन त्यो दलले लगेर राष्ट्रपति बनाएको हो, त्यही दलले नेता बनाउन सकिहाल्छ नि, त्यो दलको कुरा हो नि, त्यसमा कुनै दुविधा छैन,
अँ बनायो, दलको कुरा होइन। भोलि त्यही दलले चाह्यो भने प्रधानमन्त्रीको क्यान्डिडेट पनि बनाउन सक्छ उहाँलाई।
बनाउन सक्छ।
अब मेरो भावी प्रधानमन्त्री उहाँ हो, अहिले यही व्यवस्थाभित्र पनि उहाँको अनुहार हेरेर हामीलाई भोट दिनुहोस् भन्न पाउनुपर्छ भन्ने परिकल्पना गर्नुभयो तपाईँले।
हो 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 हो, हाम्रोमा त त्यो पनि परिकल्पना छैन कि, हाम्रोमा त के छैन, यो नेता हेरेर तिमी भोट देऊ पनि छैन कि हाम्रोमा त।
अँ अँ अँ
दल हेरेर, चुनाव चिन्ह हेरेर एक्ज्याक्टली सेमी प्रत्यक्षको अभ्यास त हुन्छ।
त्यति भनिदियो भने नि सेमी प्रत्यक्षको त अभ्यास त हुन्छ नि, अभ्यास त हुन्छ नि होइन।
जसरी नरेन्द्र मोदीलाई उनको अनुहार देखाएर चुनाव लडिन्छ नि, त्यो पनि छैन क्या हाम्रो देशमा त।
अँ अँ भारतमा भनेपछि हाम्रोमा चाहिँ के छ भने चुनाव अहिलेकै व्यवस्थामा पनि चुनाव हुनु अगाडि नै मेरो भावी प्रधानमन्त्री यो भनेर दलले घोषणा गर्नुपर्छ।
गर्नुपर्छ
त्यो भयो भने जनताले अलिकता मत बहुमत ल्याउनमा सहयोग पुग्न सक्छ।
सक्छ। तर म त अझ के भन्छु भने प्रजातन्त्रै होइन कि त्यो त दलतन्त्र हो कि। दलतन्त्रको किन कल्पना गरिरहेछौँ हामी भनेको, हामी प्रजातन्त्र कल्पना गरौँ न, प्रजातन्त्र कल्पना गर्न किन चुक्या हामी भने क्या? हामीले के भन्यो
भनेपछि हाम्रो राजनीतिको कमजोरी नि यहीँ रह्यो।
यहीँ रह्यो हामी
लोकतन्त्र प्रजातन्त्रका व्याख्या गऱ्यौँ हामीले, तर हामीले लगेर व्यवस्था चाहिँ दलतन्त्रमा लगेर सीमित गरिदियौँ, होइन?
एक्ज्याक्टली दलतन्त्रमा जोडेका छन्। मान्नु न, तपाईँले मान्नु न, केपी ओलीले नचाहेको मान्छे प्रधानमन्त्री हुन्छ र उसको दलले जित्यो भने, अथवा काङ्ग्रेसले जित्यो भने शेरबहादुरले नचाहेको मान्छे प्रधानमन्त्री हुन्छ र हुँदैन भनेको त तपाईँले चाहनु नचाहनुसँग, जनताले चाहनु नचाहनुसँग त कुनै रोलै भएन के।
होइन, रोलै भएन। अब
शेरबहादुरले के चाहन्छन्, केपीले के चाहन्छन्, प्रचण्डले के चाहन्छन्, त्यो मात्रै भयो के देश।
तपाईँले अब अघि भन्नुभयो तपाईँ राष्ट्रिय नयाँ नयाँ अनुहारहरू पोलिटिक्समा स्थापित गराउन भूमिका खेल्नु भएको मान्छे एक। अघि भन्नुभयो नेपालमा अहिले राज संस्था फर्किहाल्ने अवस्था पनि छैन, यसलाई समुन्नत लोकतन्त्र मार्फत गणतन्त्रलाई संस्थागत गरेर पनि लानुपर्छ भन्नुभयो।
छैन, पर्छ पर्छ,
तेस्रो तपाईँले भन्नुभयो कि नेपालमा हिन्दुराज्य कायम हुनुपर्छ र सङ्घीयताको आवश्यकता छैन भन्नुभयो।
छैन छैन,
अब सरकारले संविधान संशोधन गर्छु भनेको छ, अब मलाई भनिदिनुहोस् मुलुक कसरी चाहिँ अगाडि बढ्नुपर्छ? यथास्थितिमा पनि मुलुक चाहिँ किनभने गोलीकाण्ड त चल्यो नि त होइन, यथास्थितिमा पनि केही न केही सम्बोधन नगरी अगाडि बढ्दाखेरि पनि मुलुक सहज ढङ्गले बढ्दैन भन्ने कसरी चाहिँ जाने?
चल चल चल, अगाडि बढ्दैन बढ्दैन बढ्दैन।
अब तपाईँ मलाई अन्तिममा भन्नुहोस्।
मैले के भने भने एउटा किसिमको सबैभन्दा पहिला जनतालाई आफ्नो शासक रोज्ने अधिकार दिनु पऱ्यो कि सर। तपाईँले त्योभन्दा बढी कल्पना गरिरहनु भएको छैन कि तपाईँले जुन दिन जनतालाई आफ्नो शासक रोज्ने अधिकार दिनुहुन्छ नि, त्यो दिन न जनता सन्तुष्ट हुन्छन्।
भनेपछि सरकारले संविधान संशोधनको एजेन्डा अब संसदमा फलो गर्नु पर्यो, त्यसपछि यो धेरै चिजहरू जनता त्यतातिर जान्छन्, असन्तुष्टि पनि किन आफ्नो कुरा आफ्नो स्पेस पाउँछ उसले, होइन?
पर्यो पर्यो, मिल्छ मिल्छ। अनि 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 अर्को कुरा, अर्को मेजर कुरा, तपाईँ जो प्रजातन्त्रवादी भनिरहनु भएको छ, हामी जस्ता मान्छे जो गणतन्त्रवादी भनिरहेछौँ, हामीले ओपनली च्यालेन्ज के गर्न सक्नु पर्यो भने तिमी राजाको एजेन्डा बोक्ने हो भने
अनि 84 पर्ख, 84 आऊ,
84 पर्ख आऊ, होइन भने 9 महिनाको नभई बच्चा काट्छु भने नभिडौँ, 84मा भिडौँ भिडौँ आऊ, गणतन्त्रका पक्षमा आउँछौँ।
त्यहाँ भिडौँ, यो रोडमा नभिडौँ, बुथमा भिडौँ, तिमी राजाको पक्षमा आऊ, हामी गणतन्त्र पक्षमा आउँछौँ भनेपछि मुलुक अब कित्ताकाट चाहिँतिर चाहिँ गयो, होइन?
हुनुपर्छ, कित्ताकाट हुनुपर्छ,
त्यो कित्ताकाट गर्ने माध्यम भनेको संविधान संशोधन, होइन त?
संविधान संशोधन हो
भनेपछि सरकारले यो काङ्ग्रेस एमालेको सरकार त संविधान संशोधनको मूल एजेन्डा मार्फत बन्या हो नि त, होइन?
भने हो।
तर यो सरकारले संविधान संशोधनको कुरै उठाइरहेको छैन, के होला, के कारण के छ?
एक्ज्याक्ट। अब यो के छ भने तपाईँलाई मैले भन्यो भने दलतन्त्रमा अहिले के भएको छ भने सर्टेन मान्छेको यो देश प्याव भइरहेको छ। 5-5 पटक प्रधानमन्त्री ट्रायल एन्ड इरर कहीँ संसारमा कहीँ कल्पना गर्नुभएको छ? हाम्रो देशमा छ।
अब फेरि हुने भनिएको पनि सुनिन्छ,
फेरि हुने भनिएको पनि सुनिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, जो मान्छेलाई जनताले चाहेकै छैनन्, दलतन्त्रले त्यही मान्छेलाई अगाडि सार्छ।
सुनिन्छ होइन?
अनि हामी प्रजातन्त्र प्रजातन्त्र, तपाईँ पनि प्रजातन्त्र भनिरहनु भएको छ, ऊ पनि प्रजातन्त्र भने कहाँनिर छ त प्रजातन्त्र?
अब तपाईँलाई मैले अन्तिममा के ल्याएँ भने मुलुकमा सङ्कट छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिरहेछ नि त यो कुरा, होइन?
छ छ छ छ छ
भ्रष्टाचार छ, अनियमितता छ, कुशासन छ, होइन? त्यो बादले त्यो कुरा भनिरहेछ।
छ छ
दलहरू बिचमा पनि जति गर्नुपर्ने थियो त्यति गर्न नसकिएको रियलाइजेसन छ, सबैलाई छ नि त, होइन?
आफै रियलाइज गरेका छन्, सबैले गरेका छन्। छ छ
भनेपछि यथास्थितिमा पनि अगाडि बढ्न नसक्ने, अगाडि जाने एजेन्डा पनि तयार त भइसकेको छैन नि त।
छैन।
भने त्यो भनेको चाहिँ संविधान संशोधनकै मार्गचित्र हो, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हामीले गर्नुपर्ने के हो भने अब ठिक छ, प्रजातन्त्रलाई संस्थागत गर्दै जाउँ, होइन,
गर्नेलाई संस्थागत गर्न पनि संविधान संशोधनै माध्यम हो, होइन?
संविधान संशोधन गर्नु पर्यो। ठिक छ, हामीले यो चिज सुधार गरेर देशको मूल एजेन्डा के हुनु पर्यो भने देश कसरी विकास गर्ने, जनतालाई कसरी बढीभन्दा बढी विकासका आधारभूत चिजहरू अनुभूति गराउने, होइन, र समुन्नत राष्ट्रको परिकल्पना गर्ने, होइन, त्यो कुरालाई
त्योलाई तपाईँले अहिले उठाएका तिनवटा कुरालाई एड्रेस गर्ने गरी नै संविधान संशोधनको मार्गचित्र आउनु पर्यो, होइन?
आउनु पर्यो।
तब मात्रै जनतासँग भएका जुन असन्तुष्टि चाहिँ छ नि, धेरै असन्तुष्टि छ नि जनतासँग, होइन?
एक्ज्याक्टली। होइन भने
त्यो बग्ने ठाउँै पाएन नि त, होइन, जनताले, होइन?
माओवादीले गरे जस्तै विद्रोह गरेर जङ्गल पस्नेहरू अथवा मान्छे मर्ने र मार्ने काम भइरहन्छ, त्यो बन्द गर्नु पर्यो।
भन्ने परिस्थिति
त्यसको लागि सबभन्दा पहिला मान्छे मार्ने र मर्ने काम दुइटै बन्द हुनुपर्छ।
त्यो
त्यसको असली मार्गचित्र भनेको राजा अहिले ल्याएर नारेटीमा राखेर पनि समस्या समाधान हुनेवाला छैन होइन।
होइन कहाँबाट हुन्छ भने अनि प्रजातन्त्रवादीहरूले भोलि फेरि सडकमा आउँदैनन्,
आउँछन् जो गणतन्त्रमा आफूलाई पक्ष भन्छन् होइन, जसले रगत बगाए त्यसका लागि होइन, मर्छन् होइन।
जो गणतन्त्रवादी छन् अथवा प्रजातन्त्रवादी छन् भोलि सडकमा आएर फेरि मर्छन् नि त। भनेको त्यो बन्द हुनका लागि एउटा किसिमको सबैको विन विन सिचुएसन त हुनु पर्यो, त्यो भनेको चुनाव हो।
पर्यो चुनाव हो, तर त्यसका लागि मार्ग चाहिँ आजै खोलिदियो, अहिले साँचो लागेको छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
संविधान संशोधनको एउटा एजेन्डा प्लस गर्ने र त्यो संशोधन गर्ने कि नगर्ने त्यही एजेन्डामा चाहिँ चुनाव गरौँ होइन, अनि प्रजातन्त्र हुन्छ होइन।
एक्ज्याक्टली, अनि पो प्रजातन्त्र हुन्छ त होइन। हो, त्यस कारणले
भनेपछि अहिले तपाईँलाई केपी ओलीलाई तपाईँ यहीँबाट भन्नुहुन्छ कि अथवा सत्तारूढ दलहरूलाई संविधान संशोधनको एजेन्डा ल्याइदेऊ भन्ने माग हो तपाईँको होइन?
एक्ज्याक्टली मैले के भने केपी ओलीको यो देश तिम्रो मात्रै होइन क्या, केपी ओलीजी, शेरबहादुरजी, यो देश तिम्रो मात्रै होइन कि 3 करोड जनताको देश हो कि यो। तिमीले मात्रै चाहँदैमा सब चिज हुन्छ भन्ने कल्पना नगर के। सबै जनताले अब के हुन्छ, संविधान संशोधन ल्याउँदाखेरि केपी ओलीको बित्छ के? केही पनि बित्दैन होइन।
हुँदैन होइन।
अर्काको आवाज सम्बोधन गरिँदा, कसैको आवाज संविधान गरिँदा केपी ओलीको जान्छ के त? केही पनि जाँदैन। भनेको अब कि त मैले तपाईँले भने जस्तो यस्तो मान्छे चाहियो जसले जनताको आवाज बुझिदिनु पर्यो, हस्तक्षेप गरेर आउनु पर्यो।
सर्वस्वीकार्य मान्छे अहिले तय भइसकेको देखिएन होइन, त्यो जन्मिसकेको देखिएन नि त, यो कुरा सत्य कुरा होइन।
एक्ज्याक्ट देखिएन देखिएन देखिएन। अनि केपी ओलीले के रियलाइज गरिदिनु पर्यो भने केपी चोर देश छोड भनिरहेको पनि आवाज हो, त्यो पनि आवाज हो के
उहाँलाई बा भन्नेहरूको पनि आवाजै हो उहाँको समर्थनमा।
आवाज हो। तपाईँले त्यसलाई समर्थन गर्दाखेरि बा भन्नेहरूको आवाज तपाईँको लागि प्रिय हुन्छ भने त्यो आवाज पनि तपाईँलाई प्रिय हुनुपर्छ क्या। किनभने तपाईँ देशको एक्ज्याक्टली तपाईँ देशको शासक हो के, देशको शासक देश
त्यो सम्बोधन गर्ने भन्ने कुरा चाहिँ त्यो सम्बोधन भनेको एउटा मात्रै कुराले हुन्छ, संविधान संशोधन।
सम्झ
त्यो पाइपलाइनमा हालिदियो भने मुलुक अगाडि जान्छ।
अगाडि बढ्छ।
84 सम्झिन्छन् मान्छे, त्यतातिर आफ्नो आफ्नो बात दिएर विचार लिएर मान्छे जनतासँग जान्छन्।
एक्ज्याक्टली आफ्नो एजेन्डा लिएर जनतामा जाऊ, अब 84मा चुनाव लडौँ, यो तिम्रो एजेन्डा लिएर आऊ, म मेरो एजेन्डा लिएर आउँछु, जसले जित्छ जित्छ, शासन उसैले गर्ने त हो नि भनेर अगाडि बढ्नु पर्यो भन्ने मलाई। अब तपाईँलाई अर्को एउटा कुरा के भने प्रब्लम के छ भने तपाईँले गरेको ठिक, जस्तो तपाईँलाई म एउटा उदाहरणको रूपमा कुलमान तपाईँले हटाउनु भयो, म एउटा उदाहरण दिन्छु, कुलमान तपाईँले हटाउनु भयो, तपाईँले लजिक के दिनुभयो भने त्यसको पोर्टफोलियोको मन्त्रीसँग कुरा मिलेन, त्यही हो तपाईँले दिएको आवाज।
सरकारले हटायो।
बालेन हटायो, बालेनले नि के भन्यो भने मेरो अनुसार मिलेन, तर बालेनलाई चाहिँ तपाईँले के भन्नु भने तैँले त्यो गर्न पाउँदैनस्, तेरो अधिकार क्षेत्रभित्रै छैन, सरकारले जसलाई खटाउँछ त तैँले त्यो मानिदिनुपर्छ भन्यो, भन्नु पर्यो। अनि तपाईँले कुलमानलाई चाहिँ के भन्नुभयो भने होइन मन्त्रीसँग कुरा मिलेन, तेरो त बाँकी भएको पदावधि मलाई मतलब छैन, म हटाउँछु।
त्यो अदालतले पनि सदर गरिदियो फेरि अब त्यो कुरा चाहिँ होइन। बालेनजीको अदालतबाट सदर भइसकेको विषय रहेन, उहाँ त्यता जानुभएको छैन होइन।
सर अदालतले सदर गरेको छैन सर, कहाँ गरेको छ?
होइन अब कुलमानजीको त उहाँलाई फेरि पाऊँ भन्ने कुरा चाहिँ होइन, होइन तर दिएन नि त होइन।
मुद्दा चल्दैछ त सर। बालेनको पनि मुद्दा सुन्नु, बालेनको पनि मुद्दा चल्दैछ,
तर यति कुरा के गरौँ भने अब मुलुकलाई अगाडि बढाउने एउटा मात्रै जुन उकुसमुकुस छ नि त अहिले उकुसमुकुसमा छ भन्ने कुरा त देखियो नि त होइन, त्यो भनेको चाहिँ संविधान संशोधनै हो, त्यसमा जाउँ हामी होइन।
छ छ छ देखियो हो हो हजुर।
अब ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धन्यवाद, मेरो कुराहरू राख्न दिनुभयो। र म सबैलाई के भन्छु भने देशमा प्रजातन्त्र ठ्याक्कै प्रजातन्त्रको अभ्यास गर्ने भने जनतालाई आफ्नो शासक छान्ने अधिकार दिनु पर्यो।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।